यहाँको सर्वत्र जतिले हेर्नुहुन्छ सबैलाई नमस्कार छ, कोटी नमस्कार छ। र यो हरिहर क्षेत्र हो। त्यो हरिहर क्षेत्रलाई चाहिँ सबैको नजर पर्ने हो भने यो ठाउँ एकदम माथि मुक्तिनाथ, दामोदरकुण्ड, रिखार जाने ठुलो हरिहर क्षेत्र पर्यो। त्यस कारणले मैले एउटा कविता भन्छु, तपाईँहरूले अनमोल कविताहरू, यो पृथ्वी पनि अनमोल छन्, सूर्य पनि अनमोल छन्, त्यस कारणले चाहिँ यो गङ्गा पनि अनमोल छन्। त्यस्तो गरेर गङ्गाको अनमोल छन् शालग्राम गङ्गा, अनमोल छन् शालग्राम गङ्गा, तिनी लोक चौधै भुवन खोजेर नमिल्ने, तिनी लोक चौधै भुवन खोजेर नमिल्ने। जहाँ सोन बौद्ध छन् शालिग्राम गङ्गा, भूवैकुण्ठ भनी मानिने, स्नान गरे पवित्रै हुने, पूजापाठ गरे धन विद्या मिल्ने, ध्यान तपस्या गरे ब्रह्मज्ञान मिल्ने। आहा, यो भूवैकुण्ठ फेरि कहाँ मिल्ने, 84 लाख युनि घुमी फेरि अहिले, अमूल्य नरको युनि आज पाई, लागिन धर्मतिर यसै काल बिताए। यस्तो गरेर काल बित्यो। 84 लाख जुनी बल्ल मान्छेको जुनी पाइन्छ। मान्छेको जुनी पाएर यस्तो कालीगङ्गामा नुहाउनु पाउन् सबै। म मरेका पनि यो शरीर मरेका नि लोक यो धर्म नमरोस्, सबै संसार बचेर हुन् भन्ने धारणाले यो काम गर्दैछु।
हजुर।
त्यस कारणले यहाँ नुहाउनु त सम्पूर्ण तीर्थको दर्शन, सम्पूर्ण तीर्थ गएर नुहाउनुभन्दा यहाँ कालीगङ्गा आएर नुहाउनु पाओ कस्तो कस्तो भाग्य। भारतको चक्रवर्ती राजा यही ठाउँमा 3 जन्म बिताउनु भयो, त्यो सल्लाह हुनेमा है। त्यस कारणले चाहिँ यहाँ त 3 जन्ममा ब्रह्मज्ञान प्राप्त गर्नुभयो उहाँले है। त्यो प्रमाण, शास्त्र प्रमाण छ। त्यस कारणले यहाँ त अहो भाग्य, जप तपस भन्ने कुरा त जीवनको ठुलो धन हो। त्यो पनि के अरे स्वर्गद्वारी प्रभुले जप ध्यान गर्दा गर्दै प्रभु बन्नुभयो। ईश्वरानन्द बाबा यही ठाउँमा र ओपारी ईश्वरानन्द बाबा तपस गर्दा गर्दै यही ठाउँमा सिद्ध हुनुभयो। जय भरत यही ठाउँमा 3 जन्म बिताएर ब्रह्मज्ञान प्राप्त गर्नुभयो। रघुवर राजा यही ठाउँमा आएर तपस गर्नुभयो, ब्रह्मज्ञान पाउनुभयो। र ब्रह्मज्ञान भन्ने चिज त पृथ्वीभन्दा गोरुलो